हामी यति बेला छौँ यो चिल्ड्रेन पार्कमा। बच्चाहरू यति धेरै यति बेला मनोरञ्जन लिइराख्नु भएको छ। यहाँ श्रम संस्कृति पार्कलाई केही मात्रामा, मजाले त नभनौँ, केही मात्रामा देखिने रहेछ। यही नै हो।
मोमो थुक्पा।
ए कस्तो छ बिक्री वितरण, कस्तो छ
छ यहाँनिर बच्चाहरूको।
अहिलेसम्म? हरायो भन्ने चाहिँ छ, आएको छ कि छैन?
आइसक्यो, 5-7 जना आइसक्यो त्यो हरायो भनेर।
ए बच्चाहरू माइकिङ गरिदिनु भनेर भन्नुहुन्छ, के हुन्छ?
माइकिङ गरिदिनुहोस् न हाम्रो बच्चाहरू।
भेटियो कि भेटिएन बच्चाहरू? पुरा जाम छ दर्शक महानुभाव। यति बेला म यो फुस्रे चोकदेखि पनि तल इन्डियन पेन्सनको नजिकै छु। तल जिरो पोइन्टदेखि फुस्रेसम्म, फुस्रेबाट चाहिँ पैदलमा चाहिँ नि श्रम संस्कृति पार्क पर्यटकहरू गइराख्नु भएको छ भने जिरो पोइन्टदेखि पुरै श्रम संस्कृति पार्कसम्म यति बेला जाम छ। सहजै हिसाबमा जाने सक्ने स्थिति छैन। ल हेर्नुहोस् त, हामी अहिले ठ्याक्कै फुस्रे चोकमा आइपुगेका छौँ। यो धरान मूर्तिकला घर, जहाँ मेयर हर्क साम्पाङको अहिले पछिल्लो समय निकै एउटा फोटो भाइरल छ। एउटा मूर्ति बनाइएको छ। त्यो मूर्ति धरान मूर्ति कला घर धीरज राई, मूर्तिकार धीरज राईले चाहिँ निर्माण गर्नुभएको भन्ने कुरा थाहा पाइसकेपछि मैले थोरै यो उहाँको मूर्तिघर यो फुस्रे चोकैमा रहेको छ, यो मूर्तिकला घरमा आएर यो थोरै देखाएको छ र उहाँले बनाउनु भएका जति पनि चिजहरू छन् यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ। र फुस्रे यो चोकमा हुँदै गर्दाखेरि नयाँ वर्षको दिन सामान्यतया जहाँ पनि पर्यटकहरूको अथवा घुम्ने मानिसहरूको चाहिँ भिड हुन्छ, तर यति ठुलो भिड चाहिँ मैले अहिलेसम्म देख्न पाएको थिएन, देखेको थिएन दर्शक महानुभाव। तर त्यो भिड आज मैले यहाँ देख्दैछु। बडो अचम्म लागिरहेको छ, ताजुब लागिराखेको छ। यहाँनिर जति पनि आएका सवारी साधनहरू फर्कने सक्ने स्थिति छैन। यहाँदेखि सिधै माथिबाट यसरी फर्किने ट्राफिक जामलाई चाहिँ त्यसरी यहाँ चाहिँ सहजीकरण गरिएको छ दर्शकवृन्द। र फुस्रे चोकमा पनि यति धेरै पसलमा बिक्री भइराखेको रहेछ। यहाँ व्यापार व्यवसाय निकै राम्रो यो फुस्रे चोकमा अहिले आजको दिनमा भएको यति बेला मैले महसुस गरेको छु। ल एकदमै जाम छ है। यहाँदेखि सट्टै यहाँ चाहिँ नै प्यासेन्जरलाई छोडेर यो माथिल्लो बाटोलाई फर्किएर जाने बाटो बनाइएको छ। अहिले यो ट्राफिकले निकै राम्रो खटिराख्नु भएको छ, ड्युटी गरिराख्नु भएको छ नगर प्रहरी, प्रहरी, ट्राफिक प्रहरीले। अब भने चाहिँ म पुनः फेरि फुस्रेको दृश्य देखाएर फर्किँदैछु श्रम संस्कृति पार्कतर्फ नै। गएको वर्ष र यसपालि पोहोर बढी हो कि यसपालि बढी हो?
खै म त उस्तै उस्तै जस्तो लागेको थियो, यसपालि नै बढी भन्छ न,
यसपालि अलि बढी हो? हो? ओहो, हजुर।
यसपालि अलिक बढी अरे।
के छ त, पसलहरू पनि राख्नु भयो होला होइन?
अलिअलि मोमो थुक्पा
के के पाइन्छ? ए कस्तो छ बिक्री वितरण, कस्तो छ?
हल्का हुँदैछ यता त,
यता हल्का हुँदैछ है। मान्छे त धेरै नै छ त भाउजू होइन आज?
धेरै नै छ, तर गर्मीले गर्दा बस्दैन
है गर्मी चाहिँ एकदमै छ। ओहो, यो खास यो त पहिला यो बाइपास भएर बाटो गइसकेपछि त अलिक मान्छे कम हिँड्ने भएको थिएछ नि त होइन? अहिले पछि चाहिँ फेरि मेयर हर्क साम्पाङ आइसकेपछि चाहिँ पार्क बनाइदिनु भयो। अहिले चाहिँ यता धनकुटेतिर जाने गाडीभन्दा यता बढी आउने रहेछ होइन?
यता बढी।
ओहो, अहिले यता पसलहरूमा यसो सामान पनि बिक्री भइरहेछ।
हाम्रो यता लाइनमा त त्यति साह्रो हुँदैन,
र पनि अहिले त नयाँ नयाँ खोलेको देखियो नि, यहाँ खोलिएको होइन, अलि तलतिर पनि
छ अहिले भर्खर खोल्दैछ,
यहाँ काजल बहिनीले पनि खोल्नु भएको रहेछ
खोल्नु भएको छ। अब चाहिँ हुन्छ कि न त त्यति साह्रो त थिएन,
है। अब चाहिँ होला जस्तो देखिन्छ होइन, यो तपाईँहरूको पसल राम्रो चल्ला जस्तो पनि देखिन्छ।
चल जस्तो छ।
ए भनेपछि गएको सालभन्दा आज अलिकति केही बढी हो कि?
अलिक बढी रहेछ आज, अलिक बढी छ।
बढी छ है। ओहो,
बाहिरबाट मधेसबाट आउने रहेछ कि,
बाहिरदेखि चाहिँ बढी आउने रहेछ है।
बाहिरबाट मधेसबाट
या तपाईँको घरमा पनि धेरै अडिनु भयो होला होइन?
धेरै छ, कुरा गरेको छु नि, मधेसबाट आएकोहरू रहेछ धेरै।
बढी चाहिँ धरानको भन्दा बाहिरको बढी छ। ओहो, के भन्नुहुन्छ, कोही चाहिँ यहाँदेखि फर्किनुहुन्छ कि जानुहुन्छ उहीँसम्म?
कोही फर्किन्छ, कोहीलाई चाहिँ अब जानुहोस् न आएपछि भनेर पठाइदिन्छौँ नि।
कोही चाहिँ किन फर्किनुहुन्छ?
गर्मीले अरे हिँड्नु नसकेर बढी मान्छे भएर
बढी मान्छे भएर होइन, भित्र अब खुट्टा टेक्ने ठाउँ छैन होइन?
टेक्ने ठाउँ छैन अरे,
ओ त्यही भएर पनि उहाँहरू फर्किनुहुन्छ, बरु अर्को पटक आउने, धेर भिड रहेछ भन्नुहुन्छ होइन?
त्यसै भन्दै जानुहुँदैछ।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद। उहाँ चाहिँ खास चाहिँ हाम्रो सन्तोष लिम्बू, जो चाहिँ कोका खानेपानीमा टुजन राखेर निकै चर्चा परिचर्चा थियो, उहाँको चाहिँ नि अर्धाङ्गिनी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गरौँ। अहिले सन्तोष दाईको घरमा छौँ, यो फुस्रे लाइनमा छौँ। ल यहाँदेखि अझ मजाले श्रम संस्कृति पार्कलाई केही मात्रामा, मजाले त नभनौँ, केही मात्रामा देखिने रहेछ। यही नै हो। यति बेला कोही गइराख्नु भएको छ भने श्रम संस्कृति पार्कलाई घुमेर फर्किराखेको यति बेला पर्यटक महानुभावहरूलाई हामी देख्दैछौँ। ल है, आज मेयर साहब चाहिँ माथि घुम्न जानुभएछ, यो क्षेत्रमा लाइभ गरिराख्नु भएको थियो। हामी यति बेला यो फुस्रेबाट चाहिँ श्रम संस्कृति जाने बाटोतर्फ छौँ भनेदेखि श्रम संस्कृति पार्कतर्फ नै जाँदैछौँ। अहिले यहाँ पर्यटकहरू यति धेरै फर्किराख्नु भएको छ। ल फाइनली अब भने चाहिँ कोही फर्किराख्नु भएको छ भने कोही गइराख्नु भएको छ अझै पनि। ल है साथीहरू, अब भने चाहिँ श्रम संस्कृति पार्कमा आउनुभएका पर्यटकहरू फर्किने क्रममा हामी देखिरहेका छौँ। अघि भने चाहिँ यहाँदेखि आउने क्रममा हुनुहुन्थ्यो भने अहिले चाहिँ यो फ्लावर बिचमा जति पनि म्याक्सिमम पर्यटकहरू चाहिँ फर्किँदै गरेको यति बेला अहिले पाइराखेका छौँ। एसडिएस रक गार्डनको यो प्रवेश गेट। ल दर्शकवृन्द, यति बेला हामी एसडिएस रक गार्डनमा छिर्यौँ अब भने चाहिँ अहिले भने चाहिँ सबै पर्यटकहरू श्रम संस्कृति पार्क घुमेर चाहिँ फर्किराख्नु भएको यो दृश्य हामी राखिरहेका छौँ भने अहिले म एसडिएस रक गार्डनको यो पृष्ठभूमिमा छु र जसरी यहाँ मेतेरी पुलबाट चाहिँ एसडिएस रक गार्डनदेखि एसएनएस त्यसै गरी एसडिबी रोज गार्डन जाने क्रममा यति बेला हामी देखिरहेका छौँ। इतिहास रचेको छ पर्यटकहरूको आगमनले। यहाँ रहेका बोट बिरुवाहरू अग्ला भइसकेपछि आगामी दिनमा पर्यटकहरूको लागि निकै नै राहत मिल्नेछ गर्मीको मौसममा। ल, यसरी ठाउँ ठाउँ फलैँचाहरू राखिएको छ। यो फलैँचामा उहाँहरूले आराम शीतलता लिइराख्नु भएको छ भने यहाँका बोट बिरुवाहरू बढ्ने क्रममा छन्, हुर्किने क्रममा छ। यी बोट बिरुवाहरू हुर्किसकेपछि यसरी यो शीतल भइसकेपछि पछि पर्यटकहरूको लागि निकै नै सहज हुनेछ। यहाँ फिस पाउन्ड रहेको छ भने माथि धरानको स्तम्भ, सरी धरानको लेखिएको जुन स्तम्भ छ। यहाँ रुखहरू तपाईँले देख्न सक्नुहुन्छ। यो रुखहरू निकै अग्ला अग्ला भइसकेको रहेछ। ल, मितेरी पुलमा खचाखच पर्यटकहरूको चाहिँ नि घुइँचो त्यहाँ छ, आवत जावत भइराखेको छ। ल, यहाँ बुढा सुब्बा पनि छ। यहाँ ठुलो झन्डा गाडिएको छ। बच्चाहरूको खेल्ने ठाउँ यहाँ नै रहेको छ। ल, चिल्ड्रेन पार्क म फाइनली यति बेला म आइपुगेँ। आम्मामामा, ल हेर्नुहोस् त, बच्चा, विशेष गरेर बच्चाहरू खेल्ने ठाउँ। जति पनि यो बच्चाहरू खेल्ने संरचनाहरू दाताहरूले देश विदेशमा बसेर चाहिँ दिनुभएको छ। उहाँहरू यी बच्चाहरूले यति धेरै मनोरञ्जन लिइराखेको देख्दाखेरि उहाँहरू पक्कै पनि खुसी हुनुहुन्छ। सम्झनामा होला, स्मृतिमा उहाँहरू पक्कै पनि मरेर जानुभएका पितृहरू पनि खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। हामी यति बेला छौँ यो चिल्ड्रेन पार्कमा। बच्चाहरू यति धेरै यति बेला मनोरञ्जन लिइराख्नु भएको छ। यहाँ बच्चाहरू यहाँ खेलिराख्नु भएको छ। आमामा, अझ यहाँ त बच्चाहरूको लागि निकै सानो ठाउँ भएको महसुस मैले गरिराखेको छु। कतिपय बच्चाहरूले खेल्न चाहँदा खेल्न खोजिराख्दाखेरि यहाँ लाइन क्युमा बसिराख्नु भएको छ। बच्चाहरू लाइनमा बसिराख्नु भएको छ। बच्चाहरू क्युमा हुनुहुन्छ। उहाँको अभिभावकहरूलाई हामी यहाँ देख्दैछौँ। कर्मचारीले यति बेला यहाँ ह्यान्डल गर्ने स्थिति छैन। र अहिले भने चाहिँ म यो निकै माथिल्लो उच्च भागमा आइपुगेको छु एसडिएस रक गार्डनको। लगभग यहाँबाट चाहिँ हामीले एसडिएस रक गार्डन, त्यसै गरी फ्लावर ब्रिज, फुस्रेदेखि आउँदै गरेको जुन बाटो, अनि केही हदसम्ममा यहाँदेखि एसएनएस चौतारी, त्यसै गरी एसडिबी रोज गार्डन यहाँबाट हामी निहाल्न सक्ने रहेछौँ। अनि यसरी पश्चिमतर्फ फर्किँदै गर्दाखेरि श्रम संस्कृतिको प्रवेश गेट, श्रमदान चौतारी पनि हामी यहाँबाट निहाल्न सक्ने रहेछौँ भने आरा धरान चाहिँ यहाँदेखि देख्न सक्दैनौँ। हामी यति बेला यो चिल्ड्रेन पार्कको ठिक माथिल्लोपट्टिको भागमा छौँ, यो टावरमा छौँ। धरान लेखिएको जुन टावर छ यहाँ, अहिले यहाँ पर्यटकहरूलाई थेग्न नसक्ने स्थिति हुँदाखेरि माइकिङै गरिराख्नु परेको अवस्था छ यहाँ नगर प्रहरीद्वारा, कर्मचारीहरूद्वारा। ल, अहिले भने चाहिँ हामी यो आराधरान लेखिएको जुन स्तम्भमा हामी आइपुगेका छौँ। अब भने चाहिँ हामी यहाँ देख्न सक्छौँ पर्यटकहरू फर्किने क्रममा प्रायः जसो चाहिँ हामी देखिरहेका छौँ। लगभग बेलुकीको 3 बजिसकेको छ।
हामी किन यता आएको?
ल अहिले भने चाहिँ हामी यो आराधरान लेखिएको जुन स्तम्भमा हामी आइपुगेका छौँ। अब भने चाहिँ हामी यहाँ देख्न सक्छौँ पर्यटकहरू फर्किने क्रममा प्रायः जसो चाहिँ हामी देखिरहेका छौँ। लगभग बेलुकीको 3 बजिसकेको छ। ल यति बेला यहाँ बच्चाहरूलाई हामी देख्न सक्छौँ। फिस पाउन्ड छ यहाँ चाहिँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो मेतेरी पुलमा आइपुगेका छौँ। भने चाहिँ मेतेरी पुलबाट चाहिँ ओभर ब्रिज हो यो चाहिँ, सरी मेतेरी पुल। ल मेतेरी पुलबाट चाहिँ हामीले यो दृश्य कैद गरिरहेका छौँ।
दिनुहोस्, हिँड्ने बाटोभन्दा माथि नछोडिदिनुहोस् होला, त्यहाँ नानीहरू तल झार्नुहोस्।
अहिले नगर प्रहरीलाई यहाँ हरेक हिसाबले सेक्युरिटी दिन, अवेरनेस गर्न हामी परिराखेको छ। भाइ, के यहाँ बच्चाहरू पनि धेरै ठुलो भिड छ, बच्चाहरू पनि अहिलेसम्म हराउने त्यस्तो केही घटना भएको छ?
हजुर, हराउने सङ्ख्याहरू अलिक बढ्दै गएको छ यहाँनिर बच्चाहरूको।
अहिलेसम्म हरायो भन्ने चाहिँ आएको छ कि छैन?
आइसक्यो, 5-7 जना आइसक्यो त्यो हरायो भनेर।
ए बच्चाहरू माइकिङ गर्दैनु भनेर भन्नुहुन्छ, के हुन्छ?
हजुर, माइकिङ गरिदिनुहोस्, हाम्रो बच्चाहरू हराइरहेको।
भेटियो कि भेटिएन बच्चाहरू?
केही मात्रामा भेटिएको छ, केही मात्रामा अझै पनि भेटिएको छैन, अझै हामीले माइकिङ गरिदिँदैछौँ।
भेटिएको छैन है। भने चाहिँ धेरै भिड भएको कारणले गर्दाखेरि बच्चाहरू पनि हराउने क्रममा छन्।
हजुर, बच्चाहरू पनि हराउँछ।
ओहो ल,
त्यही भएर हामीले सुरक्षा, आफ्नो बच्चाको सुरक्षा आफै राख्नुहोस्, बच्चाहरूलाई जताभावी नछोडिदिनु होला, ध्यान दिनु होला सुरक्षामा भनेर हामीले पटक पटक माइकमा खबर गरिरहेछौँ, उहाँहरूलाई हामीले सचेत गराइरहेछौँ।
हजुर हजुर, बोलेको आवाजले मात्रै नसुन्ने भएपछि माइकै प्रयोग गर्नुपर्ने स्थिति आयो।
हजुर, त्यस्तै स्थिति भइरहेछ आज, धेरै भिड।
हो, यसले निकै काम गर्यो अहिले, अलिक टाढोसम्म सुनिरहेको छ नि त होइन?
हजुर, गरिरहेछ अहिले अहिलेसम्म मान्छेहरूसम्म अहिले स्वर पुगिरहेछ भन्नु सक्ने, त्यो हामीले पुर्याउनु सक्ने सूचनाहरू पुर्याउँदैछौँ हामीले माइकमा।
हजुर, ए निकै सहज भएको छ।
हजुर, धेरै सहज भइरहेछ।
हुन्छ, प्रहरी जवानसँग हामीले केही जानकारी लियौँ। भर्खरै उहाँहरूले जानकारी दिनुभए अनुसार चाहिँ धेरै ठुलो भिडभाड छ, बच्चाहरू हराउने त्यस्ता के अरे खबरहरू पनि आइराखेको छ, हामीलाई भनिदिनुहोस् भन्ने खालको खबरहरू पनि आइराखेको छ भन्ने खालको कुरा छ। निकै नै ठुलो भिडभाड भएको कारणले गर्दाखेरि अवश्य पनि आफ्ना बच्चाहरूलाई चाहिँ कुनै ठाउँमा यस्ता भिडमा जाँदाखेरि, यस्ता ठाउँहरूमा आउँदाखेरि निकै चनाखो भएर चाहिँ आफ्नो बच्चाहरूलाई सुरक्षित गर्नुपर्ने, हेर्नुपर्ने स्थिति हुन्छ होइन, हेर्नुपर्ने हुन्छ। र आज यो श्रम संस्कृति पार्कमा चाहिँ श्रम मेला लागिराखेको छ।
यो ऐतिहासिक श्रम मेलामा यति बेला हामी छौँ भने अहिले खुट्टा राख्ने ठाउँ छैन,
किन अब म एक
खुट्टा राख्ने ठाउँ छैन।